फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो खास गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज हामीसँग नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दिपक निरौला हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँले जिल्ला कमिटी नेतृत्व गरिरहँदा भएका भित्रका गतिविधिहरू, पार्टीका गतिविधिहरू र सरकारमा भइरहँदा अझ के अर्थमा त्यो फरक हुन्छ र उहाँको राजनैतिक वृत्ति विकास कसरी अगाडि बढिरहेको छ र उहाँको केही व्यक्तिगत राजनैतिक कुराकानीमा पनि हामीले चाहिँ उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
ए, अनि अहिले हाम्रो नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीका मुख्य गतिविधिहरू केमा केन्द्रित छन्, त्यहाँबाट सुरु गरौँ न अलिकति।
धन्यवाद। अहिले खासै हामी पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित रहने कामलाई अघि बढिरहेका छौँ।
हजुर।
पार्टीका केन्द्रले तय गरेअनुसार हामीले काठमाडौँका अधिवेशनहरू पहिले नै सम्पन्न गरिसकेका छौँ।
हजुर।
र खास गरी हामीले एउटा नगरपालिकाको अधिवेशन गर्न बाँकी रहेको छ र त्यसको हामी तयारीमा चाहिँ एउटा 11वटा मध्येमा 10वटा सकेका छन्। 138 वटाका अधिवेशनहरू हामीले सम्पन्न गरेका छौँ।
हजुर।
यसपछि अहिले हामी पार्टीको आन्तरिक जीवनमा रहेर खास गरेर पार्टी नेतृत्व र पार्टी सदस्यहरूको बिचको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ र काठमाडौँको पार्टी कामलाई कसरी व्यवस्थित गर्न सकिन्छ भने 138 वडामा पार्टी सदस्यसँग चाहिँ अन्तर्क्रिया गर्ने हिसाबले हामीले वडा संवाद भन्ने कार्यक्रम चलाएका छौँ।
हजुर। हजुर।
यो कार्यक्रम चाहिँ खास गरिकन मूलत पार्टी सदस्यता प्राप्त गर्नुभएका कमरेडहरू जो पार्टीको विभिन्न तहमा सङ्गठित हुन्छ, जिल्ला कमिटीभन्दा मातहतमा, उहाँहरूले आफ्ना विचारहरू राख्नुहुनेछ र त्यो चाहिँ आवश्यकता अनुसार उहाँले दिएका सुझावका आधारमा हामीले केन्द्रीय नेतृत्व समूहलाई ती चिजलाई पुर्याउने गरिकन अहिले हामी तयारी गरेका छौँ।
हजुर। हजुर। हजुर।
एउटा यो पाटो रहेको छ। दोस्रो, हामीले अर्को सार्वजनिक रूपमा चाहिँ पार्टी र जनताको बिचको सम्बन्ध के रहेको छ र जनप्रतिनिधिहरू खास गरी स्थानीय र संसदीय निर्वाचनमा उम्मेदवार बनेर निर्वाचित हुनुभएका साथीहरू र निर्वाचनमा उम्मेदवार हुनुभएको तर विविध कारणवश निर्वाचनमा सफलता प्राप्त नगर्नुभएकाहरूको बिचमा टोल टोलमा जनताका बिचमा चाहिँ अन्तर्क्रिया आयोजना गर्ने भनेर त्यसलाई हामीले जनसंवाद भन्ने नाम दिएका छौँ र ती कार्यक्रमहरू अहिले सञ्चालन गरेर जनताका प्रत्यक्ष भनाइहरू सुनेर ती भनाइहरूका आधारमा पनि नेतृत्वलाई चाहिँ तलका कुराहरू माथि पुर्याउने खालको योजनाका साथ पार्टीको अन्य कार्यक्रमहरू पनि हामी अघि बढाइरहेका छौँ।
हजुर। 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 अनि यो जनसंवादको उपयोगिता, यसको उपादेयता चाहिँ के रह्यो?
यसको फाइदा चाहिँ एउटा त जस्तो निर्वाचित भएका जनप्रतिनिधिहरूले के गरिराख्नु भएको छ, जस्तो हाम्रो तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले चाहिँ त्यो ठाउँको कामलाई कसरी बढाइराख्नु भएको छ, त्यसमा जनताको धारणा के रहेको छ, त्यो चाहिँ पार्टीको आयोजनामा जनप्रतिनिधिले आफ्नो ढङ्गले पालिकाहरूले आयोजना गर्छन्, त्यो फरक हो। तर यो चाहिँ पार्टी आफै इन्भल्भ भएर जनताका कुराहरू सुन्ने र जनप्रतिनिधिहरूको मूल्याङ्कनको पाटोसँग जोडिन्छ एउटा। दोस्रो, जहाँ हामी निर्वाचित छैनौँ होइन, ती ठाउँमा पनि जनताका चाहिँ भनाइहरू के रहेका छन् त, अथवा के गरेको छ, अथवा नेकपा एमाले के विषयवस्तुहरूलाई उठान गरिदिनुपर्छ, अथवा नेकपा एमालेलाई नै उहाँहरूका सुझाव चाहिँ के रहेका छन् त।
हजुर।
किन जनताप्रति हामी त उत्तरदायी त छौँ नि त, आखिर निर्वाचन जित्ने कुरो मात्रै प्रमुख त होइन, जित्नुपर्छ, मैले जित्नु हुँदैन भन्ने अर्थमा होइन, तर निर्वाचन नजितेका ठाउँको पनि जनताको भावनाको प्रतिनिधित्व गर्ने काम चाहिँ पार्टीले गर्नुपर्ने।
हजुर। हजुर।
त्यस कारणले प्रत्यक्ष रूपमा उहाँहरूका समस्याहरू सुन्ने र ती समस्याको समाधानका लागि हामीले के गर्न सकिन्छ पहल गर्ने उद्देश्य चाहिँ यसको हो।
अब हजुर। जो जनसंवादले उहाँहरू आएको जुन प्रतिक्रिया, फिडब्याक, उहाँको चाहिँ कुराकानी छ, त्यसको कमनालिटी सबैको साझापन र यो र साझा नभएको अलिकति आकस्मिक कुराहरू पनि त आयो होला नि, त्यो भन्न मिलिन्छ?
दुवै छन् होइन, यो त हामीले भर्खर सुरुवात गरेका छौँ होइन, त्यस कारणले अब अहिले ठ्याक्कै सबै आइसकेका छैनन्।
ए हजुर।
अब अलिक कम्तीमा आधाभन्दा बेसी ठाउँमा हामीले गरिसकेपछि ती कुरा आउलान्।
हजुर।
यसमा मूलत हामीले हाम्रो नेतृत्व जहाँ निर्वाचित रहेको छ वडा तहमा र पालिका लेभलमा उहाँहरूका गतिविधिप्रति जनता के भनिराख्नुपर्छ अथवा थप त्यसलाई व्यवस्थित गर्नलाई के गर्नुपर्छ जनप्रतिनिधिले भन्ने कुरोसँग जोडिएको छ।
ती सुझाव आइरहेका छन् भने जहाँ हामी निर्वाचित छैनौँ ती ठाउँहरूको हकमा भनेको चाहिँ भइरहेका विकास निर्माण र अन्य कामका विषयमा के कस्ता गतिविधि भएका छन्, त्यसमा एमाले गर्नुपर्ने पहल कदमी के हुन सक्छ भन्ने कुरो निर्वाचनमा पराजित हुने बित्तिकै जनताका बिचमा राजनीतिक दलका कार्यकर्ता पुग्दैनन् भन्ने जे भाष्य स्थापित गर्न खोजे त्यो कुरो हामीले चिर्न पनि चाहेका हुन्छौँ।
हजुर।
नेकपा एमालेका तर्फबाट हिजो उम्मेदवार बन्नुभएका साथीहरू चाहिँ जनताका बिचमा पुगिराख्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम चाहिँ आयोजना गर्न खोजिएको हो।
अनि अहिले सरकारमा त्यो पनि नेतृत्व गरेर सहभागी भइरहँदाखेरि काम गर्न त हिजोको भन्दा अझ बढी सजिलो हुन्छ होला नि, के हुन्छ?
स्वाभाविक रूपमा अब सरकारमा रहँदाखेरि जनताकासँग जोडेका सरकारका विषयहरूलाई समाधान गर्नका लागि पहल कदमी गर्नलाई एक हदसम्म सहजता त्यसले प्रदान गर्ने कुरोलाई त अन्यथा नै भएन, किन काम गर्ने वातावरण फेरि सरकारमा रहेर नै बन्ने हो।
हजुर। हजुर।
प्रतिपक्षमा रहँदा त ती विषयवस्तुको आवाज उठाउने, दबाब सिर्जना गर्ने, जनदबाब सिर्जना गर्ने, रचनात्मक ढङ्गले राम्रा काम चाहिँ समर्थन गर्ने र गलत रहेछ भने त्यसको प्रतिवाद गर्ने अथवा चाहिँ खबरदारी गर्ने काम गर्ने नै हो। त्यस कारणले तपाईँले भने जस्तै निसन्देह नेतृत्व गरिरहँदाखेरि, सरकार गरिरहँदाखेरि केही न केही सहजताहरू छन्।
हजुर। अनि यो पार्टीको जिल्ला कमिटी अध्यक्ष भएर यत्रो राजधानीको के के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्दो रहेछ? हिजोका दिनमा अलिकति ध्यान दिन नसकेको, अहिले चाहिँ यो कामको अनुभवले चाहिँ अक्वायर गरेको कुराहरू के देखियो?
खासै निर्वाचनसँग जोडेर हेर्ने एउटा पाटो र निर्वाचनदेखि बाहेकका अन्य पाटोलाई हेर्दा दुईवटा पाटो, कुन एङ्गलबाट गर्ने भन्ने कुरो हुन्छ होइन।
हजुर।
राजनीतिक दलका हिसाबले भन्दा निर्वाचन नै पहिलो कुराकानी रह्यो। यस मानेमा हामीले विगतमा जे निर्वाचनका परिणामहरू हाम्रा प्रतिकूलता देखिएका छन्, यसमा जनताका बिचमा जाने खालकोमा काहीँ कमी भयो कि अथवा हाम्रा मुद्दाहरूलाई हामीले आम रूपमा बुझाउन सकेनौँ भन्ने खालको कुरालाई हामीले अनुभूति गरेका हौँ र त्यो हाम्रो आन्तरिक समस्या हो।
हजुर।
यसकै आधारमा मैले अघि नै भने दुईवटा कार्यक्रम, मूलतः मैले दुईवटा कार्यक्रम चर्चा गरेँ। काठमाडौँको हकमा काठमाडौँले चाहिँ एउटा पार्टी कार्यकर्ता र नेतृत्वको बिचको खाडल छ र अथवा त्यहाँ कुरो सुन्ने वातावरण बनेको छैन भन्ने कुरा जे आए ती कुरालाई चिर्ने प्रयत्नका लागि हामीले पार्टी जीवनमा एउटा छलफलको विधि अपनाउन गरेका हौँ। दोस्रो, जनताको बिचमा चाहिँ प्रत्यक्ष रूपमा पुग्ने कुरामा अझ कमी रह्यो र हाम्रा कुरा खास होइन जनसंवाद गरिरहँदाखेरि हामीले के गरिरहेका छौँ भन्ने मुद्दा पनि हामी त्यसले लिएर जान सक्छौँ र जनताले वास्तवमा के मुद्दा उठाउन खोजिराख्नु भएको रहेछ र हामीले उठाएका मुद्दामा उहाँहरूका कहाँनिर विमति रहेछ अथवा त्यसमा कहाँनिर हामीले सुधार गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न पाइन्छ, सुन्न पाइन्छ भन्ने हिसाबले यो छ।
हजुर। हजुर। अब
त्यस कारणले त्यो चिजमा जे कमी भयो भन्ने अनुभूति हामीले गरौँ, त्यसलाई सुधार्ने प्रयत्न चाहिँ अहिले हामी गरिरहेका छौँ।
यो नेतृत्वमा भइरहँदाखेरि अबको तत्कालीन यहाँको जिल्ला कमिटीको चाहिँ फोकस केमा रहन्छ, केमा हुनुपर्छ?
हामी दुईटा तिनवटा कुरामा खासै अब दुईटा कुरा, एउटा त पार्टीको आन्तरिक जीवनसँग सङ्गठन शुद्धिकरण सुदृढीकरणसँग जोडिएको हुन्छ। यसभित्र भनेको वैचारिक अभियानका कुराहरू, पार्टीका आन्तरिक जीवनसँग रहेर चाहिँ वैचारिक कुराहरूको चाहिँ अध्ययन गर्ने, पढ्ने, पढाउने, बुझ्ने, बुझाउने, यो एउटा खालको विधि प्रक्रिया एउटा रहने भयो। दोस्रो, सङ्गठनका नियमित गतिविधि अन्तर्गत यसलाई चलायमान बनाउने खालका कुराकानी नै हुन्।
हजुर।
र यो गरिरहँदाखेरि हामीले अर्को भने चाहिँ जनसरोकारका भन्दाखेरि राजनीतिक पार्टी भनेको चाहिँ पार्टीका कार्यकर्ताको बिचको मात्रै कामका विषयवस्तुमा रहेन, नियमित बैठक बस्ने, भेला गर्ने, प्रशिक्षण गर्ने, यस्ता खालका कुराहरू नियमित प्रक्रियाभित्र नै। यसका अलावा राजनीतिक दलले गर्ने भनेको त स्थानीय रूपमा आएका तत्कालीन समस्याहरू के हुन्छन्, ती समस्याको समाधान कसरी गर्न सकिन्छ, आएका तत्काल समस्याहरूको विषय एउटा हुनसक्छ।
हजुर।
दोस्रो, दीर्घकालीन रूपमा यो ठाउँको परिवर्तनका लागि, समृद्धिका लागि अथवा विकासका अभियानहरू सञ्चालन गर्ने खालकोमा चाहिँ कस्ता मुद्दाहरू उठाउने भन्ने कुराकानी रहेको छ। ती मुद्दाहरूलाई लिएर अघि बढ्ने खालको र हामी अहिले काठमाडौँमा खास गरेर दीर्घकालीन रूपमा सरकारको नेतृत्व गरिरहँदाखेरि कस्ता खालका कुराहरू लिएर जान्छ र खास गरी काठमाडौँका समस्याहरू के के हुन सक्छन्। एउटा बसाइ विभिन्न ठाउँबाट आएर चाहिँ बसोबास गर्नुभएको छ, उहाँहरूको एउटा खालको समस्या रहेको छ।
हजुर।
जो हिजो लामो समयदेखि यहीँ बसोबास गर्नुभएको थियो, यहीँ जन्मनुभएको थियो, उहाँहरूको एउटा खालको प्रकृतिसँग जोडिएको छ।
हजुर। हजुर।
अर्को विभिन्न कारणवश काठमाडौँ उहाँहरू आउनुभयो र उहाँले आफूलाई चाहिँ स्थायी बासिन्दा यहीँको बनाउनु भयो। यो दुई तिन थरीकै बसोबास रहेको चाहिँ काठमाडौँ किनकि यो राजधानी पनि हो।
हजुर।
भनेपछि यी सबैका समस्याहरूका साझा समस्याहरू रहेका छन्, चाहे त्यो सार्वजनिक यातायातका व्यवस्थापन तथा सुधारका कुराहरू छन्, खानेपानीको कुराहरू छ, विद्युतका सँग जोडिएका कुराहरू छन् होइन।
हजुर।
अब यहाँ नागरिक बसिएका छन्, उनीहरूको स्वास्थ्यको सरकारसँग शिक्षाका कुराहरूसँग सम्बन्धित, शिक्षा यहाँ काठमाडौँका वासीहरूका लागि मात्रको शिक्षाको विषयवस्तु होइन।
हजुर।
यो राजधानी भएको हुनाले देशभरिका नागरिकहरू यहाँ आउने खालको शिक्षा, उनीहरूलाई प्राप्त गर्ने शिक्षा र त्यसको सहजता पुर्याउन सक्छन्।
हजुर।
भनेपछि थुप्रै विषयवस्तु उपचारका लागि आउनेहरू हुन्छन्, उनीहरूका कुराहरू भनेपछि यी सबै खाले कुराको यथोचित व्यवस्थापन गरेर काठमाडौँलाई सौन्दर्यीकरण अथवा सुन्दरता र यहाँको समृद्धि, यहाँको विकासका कुराहरूसँग चाहिँ हामीले जान सक्ने अथवा उठाउनु पर्ने र भोलिका दिनमा गर्नुपर्ने कामका विषयवस्तुमा हामी आन्तरिक छलफल र सरसल्लाहका विषयवस्तु र सरकारमा भएको हुनाले सरकारलाई ती विषयवस्तुमा घचघच्याउने कुरो पनि अहिलेको मुख्य कुरानी हो।
हजुर। अब अनि वडा कमिटीबाट नगर कमिटीको समन्वय र जिल्ला कमिटी बिचमा समन्वयहरू चाहिँ कसरी हुने गर्छन्?
अब सबैका हाम्रो पार्टी जनवादी केन्द्रीयता भन्नुको सिद्धान्तमा आधारित हुन्छ। त्यसो भन्नेको मतलब चाहिँ पार्टी केन्द्रले निश्चित कार्यक्रमहरू, नीति निर्देशहरू तय गरेका हुन्छ, ती कुराहरू संस्थागत रूपमा प्रदेश कमिटी हुँदै हामीले प्राप्त गर्छौँ र हामीले चाहिँ ती कुरा रचनात्मक ढङ्गले तल कसरी कार्यान्वयन गर्ने भन्ने ढङ्गले केन्द्रले तोकेका कुराहरू त्यही अनि मैले त्यही जोड्न खोजेको हुँ।
नगर कमिटी र वडा कमिटी बिचको चाहिँ अन्तर सम्बन्ध।
त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो ढङ्गले हाम्रा आफ्ना खालका कार्यक्रमहरू पनि हामीले त्यसमा जोडेर ती चिजलाई पार्टीको नेतृत्व मार्फत मातहतमा हामी पठाउने गर्छौँ, होइन। अब यो समन्वय के हुने भन्दा दुईटै चिज, एउटा त हाम्रो पार्टीको सङ्गठनिक संरचनाले नै सम्बन्धित वडा कमिटीको अध्यक्ष पालिका कमिटीको पदेन सदस्यको रूपमा उहाँ बैठकमा सहभागी हुनुहुन्छ, पालिका कमिटीको अध्यक्ष जिल्ला कमिटीको बैठकमा आमन्त्रित रहनुहुन्छ, उहाँ त्यसको पदेन सदस्य रहनुहुन्छ, त्यहाँ आउने खालको हुन्छ। यो साङ्गठनिक सञ्जालको हिसाबले हामी यो ढङ्ग यही खालको प्रक्रिया चाहिँ हामीले प्रदेशमा पनि छ, केन्द्रमा पनि रहने गरेको छ र यसलाई विचारले जोड्ने कुराकानी हो, होइन।
हजुर।
निर्णयहरू तल पठाइन्छ र तल कार्यक्रमहरू गरिन्छ, उहाँहरू सुन्दै गरेका कार्यक्रमलाई हामीले संयोजन गर्ने कुराहरूसँग जोडिएको हुन्छ।
अब यस पछाडि फेरि अर्को निर्वाचन त फेरि आइहाल्छ नै, आधा त गइ पनि सक्यो, अनि त्यसले चाहिँ छुने समय त भइसकेको छैन कि के छ यो चाहिँ अब एउटा जिम्मेवारीको हिसाबले?
अनि राजनीतिक दलका हिसाबले अब सधैँ अब निर्वाचनको सधैँ तयारीको क्रममा नै रहन्छौँ। अब किनभने अघि तपाईँले भने जस्तै मलाई अझ 2-2.5 वर्ष भनेको समय फेरि पनि त्यो व्यतीत हुन ठुलो समय लाग्दैन, आज भोलिभन्दा गइ नै हाल्छ। हाम्रा यी सबै दैनिक कर्महरू, दैनिक कामहरू जे छन् यी सबै निर्वाचनसँग जोडि नै हाल्छ नि, किन त्यो एक अर्कासँग सम्बन्ध त रहन्छ नि, किन हाम्रा दिनानुदिनका गतिविधि क्रियाकलापका आधारले नै हामीलाई जनताले चाहिँ मूल्याङ्कन गर्ने खालको विषयवस्तु हुन्, होइन। त्यस कारणले स्वाभाविक यी सबै कामहरू निर्वाचनका तयारीसँग अटोमेटिक जोडिने विषय हुन् भन्ने लाग्छ।
अब यो जुन यहाँले जनसंवाद अभियान सुरु गरिरहनु भएको छ, कतै गएर यो चाहिँ कुरा मात्रै गर्ने भन्ने खालको त्यस्तो क्वेसनेबल हुन सक्ला भनेर त्यसमा सजग चाहिँ रहनु भएको अथवा त्यसको त्यो सम्भावना नि हुनसक्छ नि, किनभने नेपाल यस्तो ठाउँ हो।
अनि हामीले यसो छ, हामीले हाम्रो मातहतमा रहेको वडा कमिटीले यो कार्यक्रम आयोजना, हामीले खासमा वडा भन्दा नि टोलमा एउटै वडामा एउटा कार्यक्रम भन्दा नि विभिन्न टोलमा कार्यक्रम आयोजना गर्नुहोस् भन्छ नि, एउटा टोलमा न्यूनतम एउटा वडामा 5वटा टोलको न्यूनतम गठन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसका आधारमा कामहरू भइरहेका छन्। हामी टोल अधिवेशनको तयारी प्रक्रियाहरू पनि अघि बढिरहेका छन्। त्यहाँ हामीले नेकपा एमाले सम्बन्ध व्यक्तिहरूलाई बोलाउने भनेका छैनौँ। हामीले त्यहाँ त्यो टोलमा बसोबास गर्ने नेपाली नागरिकलाई बोलाउने जो त्यहाँ बस्नुहुन्छ, जसले त्यहाँका विषयवस्तुसँग चाहिँ आफ्ना जिज्ञासाहरू राख्नुहुन्छ, हाम्रा सुझावहरू पनि दिनुहुन्छ। त्यहाँ जाँदाखेरि जनताको बिच जाँदा स्वाभाविक हाम्रा आलोचना पनि हुन्छ नि, किनभने हामीले गरेका सबै काम सबैलाई चित्त नबुझ्न पनि सक्छ।
हजुर।
अर्थात् आलोचना गर्नु भनेको विरोध होइन, आलोचना यस अर्थमा गरिन्छ कि हामीले गरिरहेका कामहरू ठिकै हुन् तर योभन्दा राम्रो गर्न सकिन्छ, बेटर हुनसक्छ भन्ने कुरो हुनसक्छ नि हो। त्यस कारण आलोचना आउँछ भन्ने कुरो हामीले चिन्ता गर्नुपर्ने जरुरी छैन, किन जनताको तहमा जाँदा जनताले दिने आलोचना चाहिँ हाम्रो लागि सुधार्नको लागि, हामीले गरेका कमिसन अर्थात् भएको राम्रो कामलाई थप अझ व्यवस्थित गर्नलाई हामीले 5 वर्षको लागि सोच्यौँ होला, जनताले 10 वर्षको लागि सोच्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अर्थात् हामीले 10 वर्षको लागि सोच बनाऊँ या 20 वर्षको लागि सोच बनाऊँ, 50 वर्षको लागि सोच बनाऊँ, उहाँलाई तत्काल यसो नगरेको भए हुन्थ्यो भन्ने लागेको हुनसक्छ। त्यहाँ हामीले उहाँलाई त्यो हाम्रो धारणा चाहिँ प्रश्न पार्न सक्छौँ, किनकि वर्तमानको लागि मात्र यो भविष्यका लागि पनि हो, हाम्रो लागि मात्र हाम्रो सन्ततिको लागि पनि हो। त्यहाँदेखि पछिसम्मको लागि सोच बनाएर हामीले यी कुराहरू अघि सारेको भनेको उहाँलाई बुझाउने एउटा अवसर पनि हो त्यो हाम्रो लागि, किन हामी त्यहाँ हाम्रा कुरामा उहाँहरूका कुरामा सुनेका छौँ, हाम्रा विचार पनि दिइरहेका हुन्छौँ नि, सँगसँगै उहाँहरूका विचार पनि छन्। त्यसैले हामीले राजनीतिक दलले आफ्नो विचारहरू धारणाहरू बनाउने भन्दा जनताको बिचबाट हो। त्यहाँ जाँदाखेरि पाएका सबै चिजहरू हाम्रा अमूल्य सम्पत्ति हुन् र ती सम्पत्तिहरूलाई हामीले व्यवस्थित ढङ्गले अघि बढाउने खालको प्रयत्न हामीले गर्नेछौँ।
अब यो पार्टी जीवन खास गरी काठमाडौँ जिल्लाको हकमा मात्र, अनि यो विकास सङ्गठन र यो विकासको चाहिँ सम्बन्ध, किन भन्दाखेरि त्यहाँ अब अरू निर्वाचित नगरपालिकाहरू, वडाहरू, प्रदेशहरू त छँदैछन्, त्यसका बावजुद सङ्गठन र विकासको चाहिँ सम्बन्ध चाहिँ कस्तो हुन्छ? विकासलाई चाहिँ होइन?
अब हामी अहिलेको परिप्रेक्ष्यमा भन्दा हामी दुई खाले कार्यकर्ता रहेका छौँ, एउटा विकासे कार्यकर्ता, एउटा राजनीतिक पार्टीको कार्यकर्ताको रूपमा। मैले विकासे कार्यकर्ता भनेको भने जो निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू विकासे कार्यकर्ता हो।
जसको पहिलो काम नै निर्वाचित भएको जुन ठाउँमा उहाँहरू निर्वाचित हुनुभएको छौँ त्यो ठाउँको विकासका पाटोमा उहाँहरूका योजना प्राथमिकताभित्र जो साथीहरू जनप्रतिनिधिको रूपमा रहेका छैनौँ अथवा हुनुहुन्न, उहाँहरूले पार्टीलाई कसरी सुव्यवस्थित गर्ने र पार्टीका कार्यक्रमहरू कसरी लिएर जाने र निर्वाचित जनप्रतिनिधिहरूलाई पार्टीका कुराहरूलाई कसरी पुर्याउने र निर्वाचित जनप्रतिनिधि मार्फत ती कुरालाई जनताका बिचमा पुर्याएर जनता मार्फत जनताका कुराहरू पनि निर्वाचित जनप्रतिनिधि मार्फत चाहिँ पार्टीमा भित्र्याउने अथवा त्यहाँभित्र ल्याएर छलफल गर्ने खालको भन्छ। पार्टीका दुई प्रकृतिका कार्यकर्ता चाहिँ अहिले हामी रहेका छौँ।
यसमा यो यस्तो डिफरेन्स डिभाइड त्यस्तो केही हुन्छ कि?
अनि स्वाभाविक केही न केही होइन, डिभाइजन भन्नाले पनि हिजो निर्वाचनको बेलामा चाहिँ उम्मेदवार बन्नुभएका साथीहरू र निर्वाचित भएका साथीहरूको छनौटमा हामीले जे विधिबाट छान्यौँ त्यो नै अर्को छुट्टै त्यो ढङ्गले भनेर फरक त रहेन, केही न केही भिन्नता त हुन्छ। किनभने पहिलो प्राथमिकता त मान्छेले चाहिँ आफ्नो प्रत्यक्ष निर्वाचित भएको व्यक्तिलाई खोज्ने कुराकानी हो नि त, त्यसपछि सेकेन्डरी अर्कोलाई खोजिन्छ। त्यस कारणले बाहिर फेस भ्यालु हेर्दाखेरि जनप्रतिनिधिको अलिक बेसी मात्रामा देखिन्छ, तर राजनीतिक दलको पार्टीको लिडरसिप गरिरहेको व्यक्तिले चाहिँ त्यसलाई समन्वय गर्ने खालको गर्दाखेरि उसको फेस भ्यालुमा कमी हुन्छ भन्ने लाग्छ। त्यस कारणले फेस भ्यालुका हिसाबले चाहिँ विकासी कार्यकर्ता अथवा जनप्रतिनिधिको अलिकति चर्चा हुने स्थिति चाहिँ बन्छ, त्यो स्वाभाविक हो।
अनि नागरिकहरूको विकासप्रतिको अपेक्षा पार्टी सरकारमा त्यो पनि नेतृत्व गरिरहँदाखेरि चाहिँ अलिकति कमन एक दुईवटा चाहिँ विशेष खालका अपेक्षाहरू के हुँदा रहेछन् र अलि अरू बेला यिनी क्वेसन नहुने पार्टी चाहिँ सरकारमा भएका कारण यो बेला चाहिँ क्वेसन हुने कुराहरू के के हुन्छन्?
मूलतः सरकारमा रहेको बेला भन्दाखेरि चाहिँ अल्पकालीन दीर्घकालीन योजनाका विषयमा कस्ता खालका सोचहरू अघि सरेका छन् र कसरी जानुपर्छ भन्ने कुरामा चाहिँ अलिक बेसी टिप्पणी सुझावहरू आउने गरेका छन्।
हजुर।
जस्तो काठमाडौँको प्रसङ्गमा कुरा गर्नुपर्दा खानेपानीको समस्या र यसका समाधानका कुराहरू आएका छन्, होइन, सार्वजनिक यातायातको सुधारका कुराहरू आएका छन्, स्वास्थ्यमा चाहिँ सहज खालको पहुँच र शिक्षाकोलाई थप व्यवस्थित हुने र त्यहाँभित्रका पहुँचका कुरा आउने गर्छन्, रोजगारीसँग जोडिएका कुराहरू आउने गर्छन्। यदि नेतृत्व नगरिरहेको अवस्थामा चाहिँ तुलनात्मक रोजगारीका कुरा कम आउँछ, बाटाघाटा निर्माणका कुराहरूको विषय कम्ती तपाईँहरूले पनि कुरा उठाउनुपर्छ, एमाले पनि कुरा उठाउनुपर्छ भन्ने ठाउँबाट आउँथ्यो भनेदेखि अब कुरा उठाउने मात्र होइन, तपाईँहरूले समाधान गर्ने ठाउँमा जानुपर्छ। किन समस्याको उठान गर्ने कुरा भन्दा पनि समाधानका तर्फ चाहिँ पहल कदमी हुन्छ, त्यो चाहिँ देखिनुपर्छ भन्ने ढङ्गबाट चाहिँ कुरा चाहिँ सरकारमा रहँदाखेरि आउने गर्छ।
अब यहाँले आम काठमाडौँका ओडाका जनप्रतिनिधिहरूलाई कुनै निर्देशन, अपिल केही त्यस्तो चिज भन्नु खोजेको विषय छ यस्तो सार्वजनिक फोरमबाट?
होइन, सबैले अब हाम्रो पार्टीसँग त हामी काठमाडौँबाट गरेकै नै हुन्छौँ, कुराकानी भइरहेकै हुन्छ।
कहिलेकाहीँ?
तर आम रूपमा जनप्रतिनिधिले खास गरी काठमाडौँको विषयको कुरा गरिरहँदाखेरि चाहिँ हामीले निर्माण गर्ने विकासका कुरा भनेको मात्रै भौतिक पूर्वाधारका विषयवस्तुलाई मात्रै हामीले निर्माणको रूपमा अब बुझ्नु हुँदैन। विगतको बुझाइ चाहिँ भौतिक निर्माणलाई नै विकास बुझ्ने गरेको थियो। प्राकृतिक रूपले त्यसलाई संरक्षण गरेर प्रकृतिको संरक्षण पनि आजको विकास हो र खुला परिवेशहरू, स्थानहरूको संरक्षण गर्ने र मानिसलाई चाहिँ त्यो ढङ्गले आफ्ना जीवनलाई चाहिँ फरक ढङ्गले परिचालित गर्ने, भनौँ न, जस्तो खास गरिकन सडक, महल या ठुला बङ्गलाका विषय मात्र भएन, शिक्षाका सुधारका कुराहरू छन्, स्वास्थ्यका सुधारका कुराहरू छन्, सरसफाइसँग जोडेका कुराहरू छन् अथवा वातावरणसँग सम्बन्धित कुराहरू रहे भने बाढी पहिरोले आउँदाखेरि त्यसलाई आउन सक्छन्, त त्यसबाट न्यूनतम क्षतिका कुराहरू, होइन, क्षति नै नहुने भन्ने त हुन सक्दैन, किनभने एउटा भोल्युममा बगिरहेको ठाउँमा अतिरिक्त थपिने बित्तिकै केही न केही असर त गर्छ, तर त्यसले गर्ने क्षति चाहिँ न्यूनीकरण अथवा भइहाल्यो भने तत्काल त्यसका चाहिँ व्यवस्थापनमा चाहिँ जनताले सहजतापूर्वक व्यवस्थापन हुन पाउने, व्यवस्थित हुन पाउने खालको परिवेश निर्माण गर्नेतर्फ जानुपर्छ।
हजुर। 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 हजुर।
जनप्रतिनिधिले निर्माण र विकासको कुराकानी गर्दाखेरि चाहिँ समग्रतालाई हेर्नुपर्छ, भौतिक पूर्वाधारलाई मात्रै हेर्नु हुँदैन, सबै दलले त्यही ठाउँबाट सोचेर अघि बढ्ने खालको प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ।
अनि काठमाडौँका सङ्घीय र प्रदेशका जनप्रतिनिधिहरूलाई यहाँले भन्नु खोजेको पनि केही विषय छ?
खास गरी अब सङ्घीय र प्रदेश प्रतिनिधि भन्दाखेरि चाहिँ स्थानीय पालिकाहरूले प्राप्त गरेका जे अधिकारहरू छन् र त्यसलाई थप व्यवस्थित गरेर उहाँहरूले अघि सारेका कामहरूलाई समन्वय गरिदिने खालको कुरोमा चाहिँ उहाँहरूको भूमिका हुनुपर्छ। त्यो ढङ्गले उहाँहरूले भूमिका खेल्नुपर्छ र मूलतः नीति निर्माणको कुरोमा चाहिँ सङ्घ र प्रदेशका मान्यहरूले चाहिँ पहल कदमी गर्न जरुरी हुन्छ। हामीलाई तल काम गर्दाखेरि आएका समस्याहरू, सैद्धान्तिक समस्या अथवा कानुनी समस्याहरू, जटिलताहरू जे छन् त्यसलाई फुकाउने काम चाहिँ ती निकायमा र प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
अनि यहाँ त काठमाडौँ एउटा त चाहिँ प्राय रोल मोडल नै हुन्छ आम जिल्लाहरूलाई। यहाँले जुन सङ्गठनको सञ्चालन र पार्टी जीवनमा गरेको कुरा बाहिरकाले बरो गर्ने र बाहिरकाबाट पनि यहाँले केही बरो गरेको त्यस्तो कुनै के सम्झना छ?
तपाईँले एउटा राम्रै सुझावको रूपमा, मैले प्रश्न भन्दा पनि यसलाई चाहिँ मैले सुझावको रूपमा ग्रहण गर्छु होइन। हामीले वास्तवमा त्यसरी हेरेका त छैनौँ। यद्यपि बागमती प्रदेशभित्र हामी यहाँ बैठकमा सहभागी हुने सिलसिलामा कुन कुन जिल्लामा कसरी काम गरेका छन् भन्ने हाम्रा बिचमा सेयरिङ त हुन्छन्, समग्र देशैभरि त्यो खालको विषय हुन्छ। तर अहिले मैले यति चाहिँ भन्न सक्छु कि हामीले विगतमा गरेका कामका आधारमा पार्टीलाई चाहिँ मतदाता केन्द्रित कार्यविभाजन गरेर पार्टीको सदस्यलाई त्यो खालको जिम्मेवारी दिएर पार्टीलाई अघि बढाउनुपर्छ भन्ने लामो समय झन्डै 10-15 वर्षदेखि अगाडिदेखि हामीले यो मुद्दा उठाउँदै आएको थियो काठमाडौँले। यो मुद्दालाई अहिले हाम्रो पार्टी केन्द्रले पनि महसुस गरेको छ र त्यो ढङ्गले कामलाई अघि बढाउनुपर्छ भनेर चाहिँ देशव्यापी रूपमा त्यसलाई निर्देशन जारी गरेको छ।
काठमाडौँले त अर्थ राख्छ नि त एकदमै।
यो इस्यु होइन, यो इस्यु हामीले काठमाडौँले 10-15 वर्षदेखि यो विषय उठाएका थियौँ। किन हामी खास गरी पार्टी सदस्य भन्छौँ, हाम्रा दुई प्रकारको सदस्य, कहिले कहिले एक प्रकारको सङ्घीय सदस्य र साधारण सदस्य भन्ने एउटा गयौँ, कहिले पार्टी सदस्य र चाहिँ अर्को सदस्य भन्ने गयौँ। अहिले एउटा पार्टी एउटा एक प्रकारको मात्र सदस्यताको प्रक्रिया रहेको छ। तर कम्युनिस्ट पार्टीकामा सदस्यता प्राप्त गरेपछि त्यो हरेक व्यक्तिले चाहिँ पार्टीको कुनै न कुनै युनिटमा जिम्मेवारी प्राप्त गरेकै हुनुपर्छ भन्ने मान्यता हो। त्यो व्यवहारमा हामीले अहिले पनि उतार्न सकेका छैनौँ। काठमाडौँले होइन कि समग्र एमाले त्यो विधिलाई अवलम्बन गरेको छ। यसलाई कार्यान्वयन गर्ने खालको पाटोमा काठमाडौँले चाहिँ मतदाता केन्द्रित कार्यविभाजनको विषयवस्तु उठाएको थियो आजभन्दा 10-15 वर्ष अगाडि, हामी 10 वर्ष अगाडि उठायौँ र यो मुद्दालाई अहिले पार्टी केन्द्रले देशव्यापी बनाउने खालको प्रयत्न गरेको छ। मैले अघि नै भने वडा संवादको कुरो र जनसंवादको कुराकानी गरेको छ। अहिले पार्टी केन्द्रीय कमिटी भर्खरै सम्पन्न बैठकले पनि यही कुरालाई शब्दका यसले केही भिन्नता छन्, जस्तो सार्वजनिक सुनवाई गरिनुपर्छ भन्ने खालको कुरो लिएर आएको छ, जसलाई हामीले जनसंवाद भनेर हामीले अघि सारेका छौँ होइन।
अब अलिकति
भनेपछि हामीले उठाएका मुद्दाहरूलाई चाहिँ पार्टी केन्द्रले पनि अनुभूत गरेको छ, त्यसलाई देशव्यापी बनाउने खालको प्रयत्न गरेको छ। स्वाभाविकमा राजधानीले गरेका कुराहरू अन्यत्र प्रभावित हुने कुरालाई अन्यथाको विषयवस्तु रहेन।
अब यहाँको पनि त आफ्नो अध्यक्षका हिसाबले, नेतृत्वका हिसाबले आफ्नो मर्म होला, चाहिँ एउटा काठमाडौँ जिल्ला कमिटीको पार्टीको अध्यक्ष भएर काम गरिरहँदा आफ्नो कुनै मर्म कोही भन्न पनि नमिल्ने, त्यस्तो प्रसङ्ग पनि कसैले नकोट्याउने, सबैले समस्या मात्र ल्याउने र एउटा प्रतिनिधिमूलक अघिल्ला अध्यक्षहरूलाई पनि त्यो भएको थियो होला, त्यस्तो भन्ने कुरा कहिलेकाहीँ केही छ?
होइन, पार्टी कार्यकर्ताको पार्टी जीवनमा हरेक मान्छेको आफ्नो खालका आकाङ्क्षा हुन्छ, स्वभाव पनि हुन्छ। मेरो पनि आफ्नै खालका स्वभाव शैलीहरू छन् होइन। अब यसले कति कुरा राम्रो गरेको होला, कतिपय कुरामा बेफाइदा पनि पुगेको हुनसक्छ होइन। मेरा कारणले पार्टीमा कतिपय क्षति भएका पनि हुन सक्छन्, स्वाभाविक रहेका रहन्छन् होइन। तर अब यसमा भन्न नहुने भन्ने रहेन, किन पार्टी जीवनमा हामीलाई बोल्न प्रतिबन्ध छैन नि त। यति हो, म पार्टीको एउटा जिम्मेवार तहमा रहेको हुनाले मैले आफूले राख्ने विचारहरू निश्चित ठाउँमा राख्ने कुराकानी हुन्। मैले सडकमा पोख्दै हिँड्दै भन्ने खालको अभियान त्यसैले पार्टीभित्र मलाई मेरा विचार राख्ने कुरा कहीँ बन्दै छैन। मैले मेरा ठाउँमा राख्न पाउँछु, पाएको पनि छु र त्यहाँ आवश्यक अनुसार पार्टीका जीवनमा हामी कसरी जानुपर्ने हुनसक्छ, हुन्छ अथवा अहिले भइरहेको कुरामा के कुरामा सुधार गर्नुपर्ने हुन्छ भन्ने विषयमा हामी आन्तरिक जीवनमा छलफल गरिरहेका छौँ र मैले मेरा विचारहरू पार्टीभित्र राख्ने राम्रै फोरमहरू पाएको छु र मैले मात्र सबैले पाउने गरेको छ। त्यसैले पार्टी अनुशासनभित्र रहेर हामीले हाम्रा कामहरू गरेका छौँ, विचारहरू व्यक्त गरिरहेका छौँ। त्यसैले छुट्टै यसका लागि छुट्टै गीत गाएर बाहिर हिँड्नुपर्ने आवश्यकता हामीलाई छैन।
अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले केही भन्नु खोजेको विषय वा सङ्घीय सरकार, राज्य संयन्त्र, शीर्ष नेतृत्वहरू अनि यो गठबन्धनका सहयात्रीहरू कसैले केही भन्नु खोजेको केही विषय छ?
होइन, त्यस्तो छैन। अब त्यो ठ्याक्कै यही नै भन्ने त रहेन, तर पनि तपाईँले भनिरहँदाखेरि चाहिँ अहिले मुलुकमा खास गरी पछिल्लो कालखण्ड समय यता आइसकेपछि चाहिँ दुई दल बिचको जे सहकार्य अघि बढेको छ, यसले हामीले जारी गरेको अथवा हामीले ल्याएका अधिकारलाई संरक्षित गर्नका लागि कानुनमा जे संविधान हामीसँग रहेको छ, यो संविधानको कार्यान्वयनमा कतिपय जटिलताहरू, कतिपय अव्यवहारिकपनहरू रहेका छन्। ती चिजलाई जनअपेक्षा र जनभावना अनुसार हामीले सुधार गर्नुपर्ने हुन्छ र यो वर्तमान सरकार, वर्तमान सहकार्यले त्यसतर्फ अघि बढ्नेछ र जनभावनालाई चाहिँ आत्मसात गरेर अघि लाने कुरामा जान सक्छ। राजनीतिक दललाई आर्थिक रूपले पनि पारदर्शी बनाउने ढङ्गले चाहिँ थप कानुनहरू बनाउनु पर्ने जरुरी हुन्छ र आउनुपर्छ भन्ने मलाई लाग्छ। र नागरिकलाई जिम्मेवार बनाउँदै दलहरूलाई चाहिँ नागरिकप्रति जिम्मेवार बनाउने खालकोतर्फ नै सबै दलहरू लाग्नुपर्छ। यसो गरियो भने मात्रै हामीले समृद्ध नेपाल सुखी नेपालीको एउटा अभियानलाई चाहिँ पुरा गर्न सक्छौँ। यो राष्ट्रिय सङ्कल्पमा हामी सबैले दृढतापूर्वक अघि बढ्नुपर्छ भन्ने नै लाग्छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, नागरिकहरूका अपेक्षाहरू सम्बोधन हुन् र सुखी र समृद्ध यहाँले भने जस्तै समाज होस् र यहाँसम्म यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपक निरौला, नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven and European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.